मेनली भन्दाखेरि साफ च्याम्पियनसिप भनेको हाम्रो लागि वर्ल्ड कपै हो, होइन। त्यो अनुसारले चाहिँ जुन प्रिपेरेसन गर्ने बेला भन्दा आजदेखि हिजोसम्म पनि प्लेयरहरू चाहिँ अब मोफसलको टुर्नामेन्टहरूमा चाहिँ इन्गेज थियो, होइन। त्यो एउटा चाहिँ राम्रो पक्ष पनि जस्तो लाग्छ मलाई। किन भन्दाखेरि अब धेरै चाहिँ अहिले वुमन्सको क्रेज चाहिँ जहाँ पनि चाहिँ अब मोफसल टुर्नामेन्टहरू चाहिँ भइरहेछ, होइन। त्यसले गर्दाखेरि चाहिँ प्लेयरहरूले चाहिँ धेरै अपर्च्युनिटीहरू आफ्नो ठाउँमा चाहिँ पाइरहेछ, धेरैले खेल्ने मौकाहरू पाइरहेछ, नयाँ नयाँ ट्यालेन्टहरू पनि देख्ने मौका चाहिँ पाइरहेछ, होइन। त्यो चाहिँ एउटा राम्रो पक्ष छ र त्यही अनुसारले चाहिँ अब जुन साफ च्याम्पियनसिप जहिले नै हामी चाहिँ फाइनलमा गएर चाहिँ हार्नु परेको छ, होइन। अब मेरो एउटा टास्क चाहिँ, मेरो एउटा उद्देश्य नै त्यही हो, होइन। म आफू खेल्दाखेरि पनि त्यो साफ गेम चाहिँ जित्न सकिएन, होइन। त्यही भएर एज अ कोचको रूपमा जुन जिम्मेवारी दिएपछि मलाई साफ च्याम्पियनसिपसम्म चाहिँ दिएको थियो, होइन। त्यसलाई नै अब त्यसको लागि नै म चाहिँ काम गरेर चाहिँ एउटा देशलाई चाहिँ जिताउने चाहिँ हरसम्भव प्रयास गर्छु। सबैभन्दा मेरो टार्गेटै के हुन्छ भन्दाखेरि जो प्लेयर चाहिँ 100% फिट भयो भने, होइन, फिट प्लस अनि उसले चाहिँ त्यो प्रेसरमा चाहिँ खेल्न सक्नुपर्छ जस्तो लाग्छ। त्यो प्रेसरमा खेल्न सक्यो, ऊ फिट भयो भने त्यो अटोमेटिकली त्यो कन्फिडेन्स लेभल चाहिँ हाई हुन्छ। अनि हाई भइसकेपछि त्यो प्रेसरमा चाहिँ उसले खेल्न सक्छ, होइन। मैले चाहिँ त्यस्तो प्लेयरहरूमा चाहिँ उनीहरूलाई पनि त्यही अनुसारले चाहिँ गाइडेन्स गरिरहेको छु र उनीहरूलाई त्यही अनुसारले चाहिँ टास्क पनि दिइरहेको हुन्छु, होइन। मैले चाहिँ मेनली चाहिँ त्यो हेर्छु र त्यो अनुसारले चाहिँ किन भन्दाखेरि हामीले मेनली प्रेसर लिने भनेको ठुलो टिमसँग धेरै जसो अब प्लेयरहरू चाहिँ त्यो प्रेसर, जस्तै अस्ति इन्डोनेसियामा हामीले खेल्यौँ, त्योभन्दा अगाडि शिलोङमा चाहिँ खेल्यो, होइन। ठुलो टिमसँग चाइनिज ताइपे, इरानहरूसँग खेल्दाखेरि त्यो प्रेसर चाहिँ आउँछ यिनीहरूलाई। अब धेरै धेरै जसोलाई चाहिँ एक्सपिरियन्स छ, अन्डर एज पनि खेलिसकेको प्लेयरहरू छ। ठुलो टिमसँग खेल्दाखेरि चाहिँ त्यो प्रेसर आउँछ र त्यो प्रेसरलाई चाहिँ हामीले रिलिज कसरी गर्ने, त्यो रिलिज गरेर चाहिँ हामीले चाहिँ अपोनेन्टलाई चाहिँ थ्रेट कसरी दिनु र हामीले चाहिँ यो चान्सेसहरू क्रिएट कसरी गर्ने, अब त्यसमा चाहिँ अब त्यो ट्याक्टिकल पार्टमा, त्यस पछाडि एउटा इन्डुरेन्स पार्टमा, फिटनेस लेभल पार्टमा चाहिँ त्यसमा काम गर्छु र त्यही अनुसारले चाहिँ मैले प्लेयरहरू चाहिँ लिएर चाहिँ एउटा फाइनल लिस्ट बनाएर चाहिँ यो पाल चाहिँ साफ च्याम्पियनसिप चाहिँ एनी how चाहिँ जितेर लिएर आउने लक्ष्यको साथ चाहिँ हामी जान्छौँ। अब त्यो जुन लिगहरू भइरहनु पर्ने हो, एउटा हामीले अब बारम्बार पहिलादेखि नै भनिरहेको चाहिँ हामीले एउटा प्रपर क्यालेन्डर बनाउन नसकेर नै हो, मेन्स लिग होस् चाहे वुमेन्स लिग होस्, होइन। त्यो भइरह्यो भने हामीलाई धेरै यो क्याम्पहरू धेरै राख्नै पर्दैन कि, उनीहरू म्याच फिटनेस भइरहन्छ। त्यस पछाडि लिगमा चाहिँ जो जो पर्फर्मेन्स राम्रो हो त्यो अनुसारले चाहिँ हामीले पिकअप गरेर चाहिँ एउटा कोच, एज अ कोच चाहिँ मैले चाहिँ कुन फिलोसफीमा खेलाउने हो त्यो अनुसारले चाहिँ प्लेयरहरू चाहिँ सिलेक्सन गरेर चाहिँ अगाडि बढ्ने हो। त्यो चाहिँ नेपालमा चाहिँ हुँदैन, होइन, त्यो भइरहेको छैन। अब होस् भन्ने चाहना हामी विगत खेल्दाखेरिदेखि लिएर अहिलेसम्म पनि त्यही सिनारियो चाहिँ छ, होइन। हामीले एउटा प्रपर क्यालेन्डर बनाउन नसकेको कारणले गर्दाखेरि अनि बारम्बार अब यही राजनीतिक कुराहरूले गर्दाखेरि नै हामी चाहिँ जहिले पनि हामी पछाडि भइरहन्छौँ कि एउटा लेभलमा पुगिसकेको हुन्छ, त्यो लेभलबाट अनि फेरि ब्रेक हुन्छ, ब्रेक भइसकेपछि हामी फेरि जेरोबाट चाहिँ स्टार्ट गर्नुपर्ने अवस्थामा छ, होइन। त्यसले गर्दाखेरि चाहिँ अब एउटा प्रपर क्यालेन्डर बनेर आएर चाहिँ एउटा फुटबल भएको चाहिँ हामीलाई पनि धेरै हेर्न मन छ, होइन। त्यो हिसाबले तर यो लिग जुन अहिलेको कन्टेस्टमा चाहिँ लिग ब्रेक भए पनि मोफसलको टुर्नामेन्टहरू भइरह्यो, होइन। त्यसले गर्दाखेरि चाहिँ प्लेयरहरू चाहिँ सबैतिर इन्गेज भयो अनि त्यसले गर्दाखेरि म्याच फिटनेसहरू चाहिँ भइरहेको जस्तो चाहिँ मैले महसुस गरेको छु, होइन। त्यसमा चाहिँ मलाई चाहिँ प्रब्लम हुँदैन होला, तर मेरो फिलोसफीमा मैले खेलाउने फुटबलमा चाहिँ त्यो प्लेयरहरू मैले जुन कल गरेको छु त्यो प्लेयरहरू कसरी चाहिँ एडप्ट गराउने चाहिँ त्यो चाहिँ मेरो जिम्मेवारी हो र त्यो अनुसारले चाहिँ म अगाडि बढ्छु। अनि अब त्यही हो, मैले चाहिँ जहिले पनि एउटै कुरा के भन्छु भन्दाखेरि अब सिनारियो जे भए पनि हामी एउटा लक्ष्यको साथ चाहिँ त्यो चाहिँ हाम्रो जिम्मेवारी होइन, त्यो चाहिँ अब एफएको अब सरकारको एउटा जिम्मेवारी हो। एउटा खेलाडीले खेल्ने वातावरण, त्यसपछि जो पनि खेल क्षेत्रमा लागेको छ त्यसलाई चाहिँ एउटा वातावरण बनाइदिने त्यो छ। तर हामीले रेडी त हुनु पऱ्यो, होइन। रेडी हुँदाखेरि चाहिँ मैले पनि त्यो फिल गरेको थिएँ त्यो हुनसक्छ कि भनेर, तर यिनीहरू जुन मोफसलको टुर्नामेन्टहरूमा जुन अब मेनली जुनियर प्लेयरहरू जुनलाई कल गरेको छु उनीहरूमा चाहिँ त्यो खालको चाहिँ मैले देखेँ होइन, किनभने भर्खर स्टार्टिङ मात्र भएको छ, हिजोबाट मात्र स्टार्ट भएको छ ट्रेनिङहरू, होइन। त्यसले गर्दाखेरि सबैजना चाहिँ एक्साइटेडै छन्, होइन, एक्साइटेड नै छ। एक्साइटेड भएर चाहिँ एउटा मिहिनेत गर्नुपर्छ, एउटा टार्गेट छ। हामीले चाहिँ अहिलेसम्म साफ जित्न सकेको छैन। त्यो अनुसारले चाहिँ एउटा प्लेयरले एउटा हिस्ट्री बनायो भने उनीहरूको लागि पनि राम्रो हुन्छ र एज अ कोचको करियरको लागि मेरो लागि पनि राम्रो हुन्छ, होइन। त्यही भएर त्यतातिर चाहिँ ध्यान नदिएर हामीले चाहिँ एउटै फोकस, हाम्रो एउटा उद्देश्य के हो भन्दाखेरि यो हो, यसमा चाहिँ स्टिक भएर चाहिँ हामी काम गर्छौँ। अरू पक्ष भनेको त्योमा हामीले सोच्ने पक्ष होइन, त्यो भनेको माथिको लेभलकोले अथवा संस्था अथवा सरकारले सोच्ने पक्ष हो। त्यसमा चाहिँ नभएर चाहिँ हामी चाहिँ फुल्ली फोकस कन्सन्ट्रेट गरेर चाहिँ हामी चाहिँ साफ साफ च्याम्पियनसिप चाहिँ जान्छौँ भन्ने चाहिँ एउटा वातावरण बनाइदिनु पऱ्यो। हामी अब मेनली भन्दाखेरि जुन यो इरा छ, फुटबल इरा भन्छ, एउटा सेट बन्नलाई धेरै टाइम लाग्छ होइन। किन भन्दाखेरि स्पेनले 1980मा टिकिटाका स्टार्ट गरेर उनीहरू 2010मा सक्सेस भयो, 30 वर्षपछि सक्सेस भयो। त्यही भएर एउटा सेट हुनलाई चाहिँ धेरै टाइम लाग्छ कि त्यो सेट बन्नलाई चाहिँ फेरि त्यही अनुसारको बन्डिङ पनि हुन चाहिँ एकदमै जरुरी छ होइन। यो चाहिँ जुन वुमन्स फुटबलले चाहिँ आफ्नो करियरै होइन फुटबलमा लागेर चाहिँ एउटा बनाएको हो होइन। त्यसले गर्दाखेरि यिनीहरूको बन्डिङ एकदमै राम्रो छ कि सबै राम्रो छ। अब जुनियर तपाईँले त्यो सेपको कुरा गर्नुभयो, नयाँ प्लेयरहरू हामीले धेरै चान्सेस दियौँ। फेरि म आइसकेपछिको कन्टेस्टमा चाहिँ मैले चाहिँ के देखेँ, मैले जुन इन्टरनेसनल म्याचहरू खेलाउन लगेँ त्यसमा चाहिँ सबैलाई चाहिँ इच एन्ड एभ्री प्लेयरलाई चाहिँ सबैलाई मौका दिएँ। 22 जना हामी फ्रेन्डली खेल्न जाँदाखेरि ठुलो टिमसँग खेल्दाखेरिको प्रेसर चाहिँ कस्तो हुन्छ भनेर चाहिँ मलाई त्यो एक्सपिरियन्स गराउनु थियो। अनि त्यो अनुसारले चाहिँ सबैले चाहिँ एउटा मौका पाए होइन, उनीहरूले आफ्नो बेस्ट पर्फर्मेन्स पनि दिए। कति ठाउँमा हामी सक्सेस भयौँ, कुनै ठाउँमा हामी अनसक्सेस पनि भयो होइन। त्यसले गर्दाखेरि एउटा इन्टरनेसनल एक्सपिरियन्स हुन चाहिँ एकदमै जरुरी छ। मेनली झन् अहिलेको सिनारीमा चाहिँ इन्डिया र बङ्गलादेश, अहिलेको रिसेन्टलीको हामीले जुन शिलोङमा खेल्यो, इन्डियालाई डिफिट गर्यो, त्यसपछि सिक्किममा डिफिट गर्यो होइन। त्यस पछाडि बङ्गलादेशको कन्टेस्टमा चाहिँ बङ्गलादेश अलिकति चाहिँ अहिले चाहिँ राम्रो पक्ष चाहिँ छ, तर हामीसँग बङ्गलादेश र इन्डियासँग भन्दा पनि राम्रो पोटेन्सियल भएको प्लेयरहरू छ होइन, त्यो डेफिनेटली छ। अब त्यसलाई चाहिँ हामीले तिखार्न चाहिँ एकदमै जरुरी छ। त्यो तिखार्ने भनेको के भन्दाखेरि हामीभन्दा हामी अलिकति टफ कन्टेन्डरहरूसँग, जस्तै टफ टिमहरूसँग चाहिँ हामीले जति म्याच खेल्दै गयो त्यति चाहिँ एक्सपिरियन्स बटुल्दै लिएर जाने हो होइन, अनि निखार्दै जाने हो जुनियर प्लेयरहरूलाई। र अपकमिङ हामीले चाहिँ कसरी चाहिँ खेल्ने हो भनेर चाहिँ एउटा त्यो अनुसारको फिलोसफीमा एउटा स्ट्राटेजीमा चाहिँ जान्छौँ। अब टार्गेट चाहिँ हाम्रो त्यही हो, मेन भन्दाखेरि बङ्गलादेश र इन्डियासँग नै हुन्छ होइन। त्यसलाई चाहिँ हामीले कसरी डिफिट गर्ने भन्नेतिर त्यो अनुसारको प्लेयर चाहिँ अब त्यो अनुसारको प्लेयर चाहिँ अब साम्बा अहिले अब इन्जोर्ड छ, सबिता राणा मगर इन्जोर्ड छ होइन। त्यो उनीहरूको त्यो ठाउँमा चाहिँ मैले प्लेयरहरू चाहिँ बोलाइरहेको छु होइन। त्यस पछाडि अपकमिङ प्लेयर, नयाँ प्लेयरहरू पनि धेरै चाहिँ एउटा पोटेन्सियल भएको प्लेयरहरू छ, उनीहरूले चाहिँ एउटा पर्फर्मेन्स पनि देखाइरहेछ। अब ट्रेनिङमा कस्तो गर्छ, मेरो फिलोसफीमा चाहिँ उनीहरू एडप्ट हुन सक्छ कि सक्दैन, त्यो हेरेर चाहिँ मैले एउटा स्क्वाड चाहिँ तयार गर्छु र त्यो स्क्वाडले चाहिँ डेफिनेटली म आफ्नो पूर्णतः विश्वास छ कि मैले चाहिँ बङ्गलादेश अथवा इन्डियासँग पर्दाखेरि चाहिँ मैले रिजल्ट लिएर आउँछु भन्ने चाहिँ मलाई आत्मविश्वास चाहिँ छ। अब त्यही अब मैले अब अस्ति नै पहिला अस्ति जाने बेलामा नि भने मेसी बिनाको अर्जेन्टिना अथवा रोनाल्डो बिनाको पोर्चुगल भने जस्तै साम्बा बिनाको नेपाल त्यो अधुरै देखिन्छ कि। तर अब हामीले त्यो स्वीकार्नै पर्छ, प्लेयरहरूको लाइफ भनेको इन्जुरी कहिले इन्जुरी हुन्छ। तर मैले त्यही अनुसारको प्लेयरहरू चाहिँ जुनियर प्लेयरहरूमा चाहिँ अलिक साम्बाको झझल्को आउने प्लेयरहरू चाहिँ होइन देखेर चाहिँ त्यसमा चाहिँ अब उनीहरू कतिको एडप्ट हुनसक्छ, कतिको मिहिनेत गर्न सक्छ र त्यो पोजिसनसम्म पुग्नलाई चाहिँ अब धेरै मिहिनेत गर्नुपर्छ होइन। तर तिनीहरूलाई ट्राई गर्दाखेरि चाहिँ एउटा राम्रो रिजल्ट चाहिँ आउन सक्छ जस्तो चाहिँ मलाई चाहिँ विश्वास छ। र त्यही अनुसारले चाहिँ प्लानिङ अनुसारले चाहिँ ट्रेनिङमा गर्दै गयो भने चाहिँ डेफिनेटली बङ्गलादेश इन्डिया हामी उस्तै हो भन्न। अहिलेको कन्टेस्टमा चाहिँ बङ्गलादेश अलिकति राम्रो देखिरहेछ, तर मेन भनेको उनीहरूको त्यो प्रेसरमा चाहिँ हामीले त्यो प्रेसर चाहिँ रिलिज गर्न सक्छ कि सक्दैन भन्ने त्यसमा चाहिँ फोकस गरेर चाहिँ हामीले चाहिँ काम गर्छौँ र त्यसमा रिलिज गर्न सक्यो भने डेफिनेटली हामीले बङ्गलादेशलाई पनि जित्छौँ। 2 दिन भयो होइन, 2 दिन भयो। अब मेनली मैले चाहिँ अघि पनि भने मैले मेरो फोकस भनेको मेनली फिटनेसमा र प्लस चाहिँ अपोनेन्टको जुन गेमहरू छ त्यो गेममा चाहिँ जुन प्रेसर आउँछ त्यो प्रेसरबाट चाहिँ हामीले रिलिज गरेर चाहिँ अपोनेन्टलाई चाहिँ थ्रेट दिँदाखेरि चाहिँ हामीले जुन चान्सेसहरू क्रिएट गर्छौँ त्यो चान्सेसहरू क्रिएटमा चाहिँ हामीले चान्स स्कोर गर्न सक्ने हो, त्यो अनुसारको चाहिँ ट्रेनिङ गर्छ। अब त्यसमा उनीहरू कतिको एड्याप्ट हुनसक्छ, मिहिनेत गरिरहेछ सबैले, यङ हो, उनीहरूले मिहिनेत गरेन भने फेरि हामीले अरू प्लेयरहरूमा विश्वास पनि छ, किनभने अपकमिङ प्लेयरहरू भनेको यिनीहरू नै हो होइन। उनीहरूले चाहिँ आफूले आफूलाई चाहिँ पुस चाहिँ गर्नुपर्छ। म साम्बा दिदी छैन, साम्बा दिदी नभए पनि मैले चाहिँ गरेर देखाउनुपर्छ है भन्ने एउटा भावना चाहिँ भित्रबाट चाहिँ हुनुपर्छ कि एउटा देशको लागि, देशमा जेसुकै होस् तर देशलाई योगदान दिने भनेको चाहिँ हामीले फेरि एज अ प्लेयर भएपछि ग्राउन्डमै हो होइन। रिजल्ट हामी रिजल्ट दिनुपर्छ, त्यो रिजल्ट दिएपछि त्यो काउन्ट हुन्छ। त्यसमा चाहिँ त्यो प्लेयरहरू चाहिँ निखारिँदै जानु पर्यो र उनीहरूले चाहिँ त्यही अनुसारले आफूले आफूलाई पुस गर्दै गयो भने चाहिँ त्यो ठाउँसम्म चाहिँ पुग्छन् तिनीहरू।
हस्, धन्यवाद।
हस्, thank you.